नेपाल क्रिकेट राइज गरिराखेको छ, तर के नेपाल क्रिकेटभित्रको सबैभन्दा ठुलो समस्या समाधान भयो त? के हो त्यो समस्या? र यो समस्या हो नेपाल क्रिकेट सङ्घको आन्तरिक संरचना। तपाईँहरूलाई थाहा होला, नेपाल क्रिकेट सङ्घ एउटा सरकारी संस्था हो। यो राखेपको एउटा जुन खेलकुद मन्त्रालयले बनाएको एउटा बडी छ, त्यसको अन्डरमा पर्दछ। सरकारी संस्था कुनै खेलकुद सङ्घभन्दा माथि हुन्छ। उसले कुनै न कुनै समयमा राजनीतिक दबावका कारण, स्वार्थका कारण त्यहाँ हस्तक्षेप हुने सम्भावना छ, जसरी 2016मा भयो र आइसिसीले नेपाल क्रिकेट सङ्घ क्यानलाई सस्पेन्ड गरेको थियो। सस्पेन्ड गर्दा कति घाटा भयो नेपाली क्रिकेटलाई, त्यो तपाईँहरूलाई अवगतै छ। र अहिले पनि पूर्ण तरिकाले नेपाल क्रिकेट सङ्घ स्वतन्त्र छैन, सरकारमा डिपेन्डेन्ट भइराखेको छ, आइसिसीमा डिपेन्डेन्ट छ। र हामीले हेर्छौँ अरू देशको, जस्तै भारतको हेर्छौँ भने बिसिसिआई जुन संस्था छ त्यो चाहिँ सरकारको मातहतमा पर्दैन हो। देशको कानुन त मान्नुपर्छ होइन, सरकारले तय गरेको कानुन त हुन्छ, तर डाइरेक्ट जुन नेपालमा जसरी छ त्यसरी गभर्मेन्टको अन्डरमा आउँदैन बिसिसिआई। बिसिसिआई एउटा इन्डिपेन्डेन्ट बडी हो जसले चाहिँ गभर्मेन्टलाई ट्याक्स तिर्छ। तर हाम्रो नेपालमा के छ भने अहिले पनि चाह्यो भने खेलकुद मन्त्रालय अथवा राखेपले क्रिकेट सङ्घलाई आर्थिक अनियमितता भयो भनेर अथवा जे पनि कारण हुनसक्छ हस्तक्षेप गर्न सक्छ र त्यो भयो भने फेरि आइसिसीले ब्यान गरिदिन्छ, सस्पेन्ड गर्नेछ होइन। र त्यसपछि फेरि ब्याक जान्छ नेपाली क्रिकेट, तल झर्छ। जुन अहिले ग्रोथ भइराखेको छ, प्रगति भइराखेको छ इन्टरनेसनल स्टेजमा, त्यो पनि रोकिन्छ है त साथीहरू। त्यसैले अब हामीले यो नेपाल क्रिकेट सङ्घ क्यानलाई कसरी इन्डिपेन्डेन्ट स्ट्रङ बनाउने त्योतर्फ कुरा गर्नुपर्छ। जस्तै यो भर्खरै यो कान्तिपुरमा तपाईँले हेर्नुभयो होला, राष्ट्रिय खेलकुद परिषदका सचिवहरू आउनुभएको छ होइन, क्यानको सचिव, सदस्य सचिव भनिन्छ। उहाँले के भन्नुभयो भन्दाखेरि अब यो क्रिकेट एसोसिएसन मात्रै भएर अगाडि बढ्न सक्छ त क्यान होइन, अब चाहिँ यसलाई बोर्ड बनाउनुपर्छ अथवा अरू जे देशमा जुन प्र्याक्टिस छ त्यसमा जानुपर्छ, म खुला छु यो कुरामा भनेर भन्नुभएको छ। अब यही अपर्च्युनिटीमा क्यानले अथवा पारसजी जो सचिव हुनुहुन्छ उहाँले चाहिँ एउटा प्लान लिएर जानु पर्यो। कुनै पनि एसोसिएसन सोसाइटिज एक्ट होइन, कुनै पनि एसोसिएसन कसरी यहाँ फर्म हुन्छ नेपालमा, अर्गनाइजेसन भनौँ न, एउटा प्राइभेट अर्गनाइजेसन जसरी रजिस्टर गर्ने र त्यसमा नेपाल क्रिकेट बोर्ड भनेर एउटा बोर्ड चाहिँ गठन गर्ने, पावरफुल अटोनोमस, जुनले एकदम प्राइभेटली अपरेट गर्छ, गभर्मेन्टलाई ट्याक्स दिन्छ र नेपाललाई रिप्रेजेन्ट गर्छ आइसिसीमा। आइसिसी भनेको पनि एउटा संस्था हो, एउटा कम्पनी जस्तो हो, अर्गनाइजेसन हो, बोर्ड हो, गभर्निङ बडी हो र त्यसमा नेपाललाई रिप्रेजेन्ट गर्छ नेपाल क्रिकेट बोर्डको खेलाडीहरूले। बुझ्नुभयो नि? यो भयो भने चाहिँ नेपाल क्रिकेट माथि बढ्छ, कुनै पनि सरकारी हस्तक्षेपमा आउँदैन। त्यो भन्दैमा फेरि देशको कानुन नमान्ने होइन, त्यो मान्छ होइन, त्यो मान्छ, तर जुन यो अनावश्यक राजनीतिक खेल छ, हस्तक्षेप छ यो बोर्डमा हुने, अहिले जुन यो क्रिकेट एसोसिएसन अफ नेपालमा हुन्छ नि, त्यो चाहिँ कम्प्लिटली बन्द हुनेछ र त्यसको फाइदा नेपाल क्रिकेटलाई हुनेछ। र नेपाल क्रिकेट त्यो भयो भने चाहिँ पारस खड्काको नेतृत्वमा छिटै नै टेस्ट राष्ट्र हुनेछ। धन्यवाद।